तपाईँ काङ्ग्रेसको दोस्रो महाधिवेशनमा प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ।
म चाहिँ दोस्रो महाधिवेशनदेखि पटक पटक महाधिवेशन भएर आएको मान्छे हो म। नेपाली
के हो त तपाईँहरूको त अब पार्टी फुट्ने भयो, तपाईँहरूले त पार्टी फुटाउनु हुने भयो भन्ने भन्छन्।
पार्टी फुट्दैन। पार्टी जहाँ चार तारा र रुख रहन्छ त्यही हो पार्टी भनेको। यो पार्टीमा त्यही रहन्छ। हामी त्यो देउपा पक्षसँग मतलब छैन, कुनै पनि पक्ष, न गगन पक्ष, न देउपा पक्ष, न के पक्ष।
उता देउबा पक्षले हामी पार्टी हो भने
यत्रो महाधिवेशन प्रतिनिधिले विधि अनुसारले बोलाएको महाधिवेशनमा जो स्थापित हुन्छ त्यही हाम्रो नेता हो, त्यही पक्ष हो।
त्यो भए तपाईँहरू किन भकाभक चुनाव गरिराख्नु भएको छैन? यो बार्गेनिङ पोइन्ट 2 दिन भइसक्यो, धाउने बार्गेनिङ पोइन्ट बनाउनु भयो यो।
त्यो बार्गेनिङ पोइन्ट होइन। त्यो हिजोदेखि
अनि तपाईँहरूको काम कुरो किन लम्बाइराख्नु भएको छ?
नेपाली काङ्ग्रेसमा पाँच पाँचचोटि प्रधान भएको देउपा, यत्रो पटक चाहिँ सभापति भएको हाम्रो शेरबहादुर दाई होइन, उहाँलाई सकेसम्म नेपाली काङ्ग्रेसको मूल धारबाट अलग नहोस् भन्ने हाम्रो चाहना हो।
अब अहिले तपाईँहरूको यो प्रक्रिया उता देउबाको हडले त तपाईँको पार्टी त फुट्ने भयो, अब
कसैको हरले नेपाली काङ्ग्रेस चल्दैन। नेपाली काङ्ग्रेस त्यो पार्टी खोलोस् त्यो मतलब छैन।
पार्टी फुट्ने भइसक्यो रे।
10वटाले 10वटा पार्टी पनि खोल्न सक्छ। नेपाली काङ्ग्रेस एउटै पार्टी हो।
तपाईँहरू वैधानिक होइन भनेर भनिराख्नु भएको छ देउबा पक्षका मान्छे।
हिजो शेरबहादुर दाईले पार्टी फुटाएर गएर पनि त फेरि पार्टीमा आयो नि, उसको पार्टी भयो
के लाग्छ तपाईँहरू अन्यलमा हुनुहुन्छ, यहाँ बसिरहेको घाम तापिराख्नु भएको छ, यता काम कुरो यो मनोनयन मात्रै भयो, उता वार्ता भइरहेछ,
होइन। यो के पनि भएको छैन। हामी किनभने यो किन कुरिरहेछौँ भने सकेसम्म शेरबहादुर दाईको देउपा दाईको इतिहास नमेटियोस् भन्ने हाम्रो शुद्ध पवित्र भावना हो।
तर तपाईँहरूलाई संस्थापन पक्षले मतलबै गरेको छैन। के तपाईँको मागलाई सुन
संस्थापन पक्ष भन्ने यहाँ कोही पनि छैन। जो संस्थापन पक्ष होइन, त्यो गलत अवधारणा हो।
भन्छन् नि
त्यो संस्थापन पक्ष यो जुन चाहिँ अद्वितीय महाधिवेशन प्रतिनिधिहरू जसको साथमा छ त्यही हो संस्थापन पक्ष भनेको। हामीले बनाएको कार्य समिति होइन।
भनेपछि
शेरबहादुर दाईलाई भोट दिने मान्छे म पनि हो।
अहिले किन तपाईँ देउबाको विरुद्धमा लागिराख्नु भएको छ पार्टी सभापति विरुद्ध?
पहिला देउपाको गलत क्रियाकलापको विरुद्धमा, गलत व्यक्तिको सङ्गतको विरुद्धमा, यो के उसको श्रीमतीको मात्रै पार्टी हो, आर्जुको मात्रै पार्टी हो यो?
भनेपछि कसले बिगारे त? आर्जुले मात्रै बिगारे कि 6 भाइ 7 भाइले बिगारे भन्ने नि?
उसको श्रीमतीले सात भाइलाई प्ले गर्ने पनि उसको श्रीमती आर्जु देउपा नै हो।
भनेपछि भाउजूको कारणले दाइ बिग्रियो।
भाउजूको कारणले दाइ बिग्रियो, दाईको सङ्गतले गर्दाखेरि दाईको शुद्ध अमृत पनि त्यो हिलोमा गएर मिस्यो भने त्यो अमृत रहँदैन, त्यो हिलो नै हुन्छ।
अब के हो, देउबाले तपाईँहरूको माग पुरा नभए तपाईँहरू चुनाव प्रक्रियामा गएर नयाँ नेतृत्व
चुनाव प्रक्रियामा हामी गएर महाधिवेशन प्रतिनिधिको जनजातिको तर्फबाट हिजो पनि उम्मेदवार थिए।
अहिले कुन के पदमा उम्मेदवार दिनु?
म चाहिँ अहिले जनजातिबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको क्लस्टर छ नि, जनजाति क्लस्टरको उम्मेदवार हो। हिजो पनि थिएँ म, आज पनि छु।
भनेपछि तपाईँ चुनाव लड्न तयार
चुनाव लड्ने त चुनाव लड्ने चिज हो, चुनाव पनि लड्ने हो र यो क्रान्तिकारी चिज हो र चुनाव त जित्ने चिज हो।
यहाँ अब हो?
हामीले जितिसकेका छौँ।
त्यो पनि एक किसिमको लडाइँ त हुन्छ, धेरैजना।
लडाइँ भनेको त महाभारतको धर्मयुद्ध पनि भएको थियो। हेर्नुहोस्, कृष्ण भगवान्ले शान्ति वार्ता गर्नु पर्यो भनेर उसमा गयो, के अरे दुर्योधन कहाँ गयो।
होइन, अब
त्यहाँ गएपछि शान्तिलाई चाहिँ उसले बाँध्न खोज्दाखेरि के भयो? आखिरमा धर्मयुद्ध भयो, भयो कि भएन?
किन गगन विश्व प्रकाशलाई उचालिराख्नु भएको छ? यो तपाईँहरूले त पार्टी नफुटाइ नछोड्नु हुने भयो त भन्छ नि बाहिर।
ए कसरी पार्टीको कुरा आउँछ? जो पार्टी भन्न अलग छ त्यसलाई कसरी पार्टी भन्ने? जो पार्टीको भित्र छ, संरचना विधिको शासनको भित्र छ, जो ईश्वरसँग सम्बन्धित छ, जो ईश्वरमा आस्था राख्छ, त्यही हो नेपाली काङ्ग्रेसको पार्टी भनेको।
तपाईँहरू यहाँ मनोनयन सनोनयन गरेर के गर्नु? उता निर्वाचन आयोगले दिँदैन अरे तपाईँहरूलाई वैधानिकता।
निर्वाचन आयोगले नाकले यस्तो सुली राखेर निर्वाचन आयोगले दिनुपर्छ। यदि विधिको शासनको निर्वाचन आयोग हो भने हामी लड्छौँ तिनीहरूसँग। हिजो जेएनजीले के गर्यो?
विधि विधानमा केन्द्रीय समिति हो,
अदालत डराए, अदालत डराए। किन डराए?
केन्द्रीय समितिको पनि बहुमत छ त तपाईँहरूको?
उसले चाहिँ विधिलाई नमानिकन उसले चाहिँ गडबड गरेको हुनाले अदालत जस्तो पवित्र संस्था पनि डढ्यो।
केन्द्रीय समिति पुगेन अरे त बहुमत तपाईँहरू।
त्यो निर्वाचन आयोगले यदि नेपाली काङ्ग्रेसको यो संस्थापन, यो जुन हाम्रो विधिको शासनमा चलेको नेपाली काङ्ग्रेसलाई विधिभन्दा बाहिर लगेर कसैलाई दिन्छ भने हामी त्यो निर्वाचन कार्यालय पनि जलाइदिन्छौँ।
निर्वाचन आयोगले त केन्द्रीय समिति चिन्छ अरे, यो प्रतिनिधि समिति चिन्दैन भन्यो
के केन्द्रीय कसले बनाएको त्यो केन्द्रीय सदस्य? हामी महाधिवेशन प्रतिनिधिले बनाएको होइन,
हो। अनि चाहिँ अब 2 दिन लम्बिसक्यो, अझै कति दिन काठमाडौँ बस्ने मन हो तपाईँको?
हामी पनि हुन सक्छ नि केन्द्रीय सदस्य। यो जीवन यदि यो जहिलेसम्म नेपाली काङ्ग्रेस यो चाहिँ यो गलत बाटोबाट हिजो जेनजी आन्दोलनबाट यत्रो नेताहरूको घर जल्यो, त्यसको जवाब हामीले दिनुपर्छ कि पर्दैन?
अदालत जल्यो, नेपाली काङ्ग्रेस जलाउन दिनुपर्छ कि पर्दैन? यत्रो युवाहरूको त्यो गिरी निकालेर केपी ओलीले मारे, त्यसको जवाब नेपाली काङ्ग्रेसले दिनुपर्छ कि पर्दैन?
तपाईँहरूले परिवर्तनको आवाज कुरा गर्नुभयो, तपाईँको
रमेश लेखक पनि हुनुहुन्थ्यो त त्यतिखेर।
रमेश लेखक सामेशको मतलब छैन हामीलाई, कसै न गगन थापाको पनि मतलब छैन।
कसको मतलब छ?
यदि यो विधिभित्र आएन भने
भनेपछि पार्टी विधि विधान अनुसार तपाईँहरू अगाडि बढिराख्नु भएको छ भन्ने तपाईँहरूको दावा हो।
100% हामी विधि विधान अनुसार 100% बढिरहेछौँ।
पार्टीले गगन थापालाई कारवाही गर्नु भन्नुभएको छ कि?
गरेर देखाओस् न त, गरेर कसको हिम्मत छ भने कसको हिम्मत गरेर देखाओस् त।
तपाईँहरूलाई त कारवाही गर्ने रे देउवाले गर्ने रे।
कारवाही गर्यो भने के गर्नुहुन्छ तपाईँ?
विधिको शासनमा गरेर राजालाई, राजा विधिमा नबस्दाखेरि निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेर काशीबाट पहिलो एरेस्ट दिने मान्छे म हो।
यदि कारवाही गरिहाल्यो भने के गर्नुहुन्छ?
के गर्ने कारवाही? कसले गर्ने? जो विधिमै छैन त्यस्तोले कारवाही गरेर कारवाही हुन्छ?
सात भाइहरू भन्न थालिसके, पार्टीबाट निकाल्न कारवाही गर्छु
त्यो सात भाइ त हेर्नुहोस्, त्यो चाहिँ हाम्रो नेता बिपीको, गणेश मान्जीको, महेन्द्र नारायणको कुपुत्रहरू हो तिनीहरू।
हो। किन कुपुत्र भनिराख्नु भएको छ? भए पनि नेतै हो त्यो त।
कसरी नेता हुन्छ? नेता हुनलाई त नेतालाई पछि लगाएर हिँड्न सक्नुपर्छ। गणेश मानले के भनेछ? नेता त्यो जसले नेतालाई नेता उत्पादन गर्छ, त्यो मात्रै नेता हो।
अब भनेपछि के तपाईँहरूको चुनाव हुन्छ? के हुन्छ यहाँ?
के
चुनाव हुन्छ त? किन घाम
ए हामी त अहिले हेर्नुहोस्, हामी चाहिँ सबै एउटै मतमा भएको साथी हो। म त्यहाँ केन्द्रीय सदस्य नभए नि के पनि फरक पर्दैन। मेरो विचारमा, मेरो आस्थामा जुनै पनि साथीहरू जान सक्छ, होइन?
हो,
यहाँ हामी सबै एउटै हो। पहिले यो कोही हारजित छैन यहाँ कसैको पनि।
तपाईँहरूको दम छ पार्टीको नयाँ नेतृत्व र नयाँ नीति चेन्ज गर्ने तपाईँहरूमा दम छ? उता
100% यहाँ चेन्ज छ। हामी यो टोटल संविधान चेन्ज गर्नु छौँ हामीले पहिला सुरु, अनि हाम्रो त्यो हाम्रो उठाबाट
चुनाव पनि दिनु पर्यो नि त, चुनाव पनि दिनु पर्यो नि त, संविधान कानुन।
हामीले यदि यो चाहिँ अहिलेको जुन यो हाम्रो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसलाई यो सफल गर्यो भने 2/3 मतले जित्ने 15 सालको जस्तो अभियान आउनेछ यहाँ।
तर अहिले त नयाँ दलहरू आएछन्।
ल हेर्नु होला, त्यो नयाँ दलको विचारै छैन त के को त्यो दल हुन्छ? विचार नभएको दल हुन्छ?
तपाईँ भनेर हुन्छ, जनताले भोट हाल्नु पर्यो नि तपाईँहरूले।
जनताले वाच गरेर बसिरहेछ। जनता नेपाली काङ्ग्रेस विचलनमा आएको हुनाले जनताले,
त्यो त जनताले निर्णय गर्ने कुरा नि, तपाईँहरूले हामी बहुमत ल्याउँछौँ
जनता म पनि जनता हो नि, म जनता होइन? को जनता? तपाईँ जनता होइन? को जनता भन्ने?
कसलाई जनता भन्दै
भनेपछि के गगन थापालाई काङ्ग्रेसले प्रधानमन्त्री बनाएर चुनावमा गएपछि तपाईँहरू लुसुको लाएर घर फर्का।
नेपाली जनता
गगन थापालाई बनाउन होइन, यो विशेष महाधिवेशनले बन्ने हो। ऊ ठिक बाटोमा छ भने ऊ बन्छ नि त।
पार्टी सभापति को हुन्छ त? तपाईँको दोस्रो विशेष महाधिवेशनले पार्टी सभापति कसलाई बनाउने के छ तपाईँहरूको राय?
हामी यसलाई उसलाई भन्दैनौँ, यो महाधिवेशन प्रतिनिधिले जसलाई रुचाउँछ त्यही भन्छ।
सही हो।
यो हाउसले जसलाई
हामीलाई यो भन्ने छैन। हामी गगन थापाले भनेर आएको होइन यहाँ।
पार्टीको नीति पनि परिवर्तन गर्ने भन्ने कुरा छ तपाईँहरूको, के के कुरा चेन्ज गर्ने खोजिराख्नु भएको छ? नीति पनि।
हामीले हाम्रो गण्डकी प्रदेशबाट हामीले दिइसकेका छौँ। हामीले त्यो चार तारा श्रद्धामा हुन्छ, बुद्धिमा होइन। हेरिरहन्छ कृष्ण तिमी सदा जहाँ रहन्छ। त्यो तीन तारा बनाएको यी पापी नेताहरूलाई त्यो चार तारा बनाएर धार्मिक स्वतन्त्र राखेर छोड्ने हाम्रो अभियान पनि हो यो विशेष महाधिवेशन।
अनि अब देउवालेसँग तपाईँहरू छलफलमा गइराखेका छन्, तपाईँको महामन्त्रीहरूलाई खासै वास्तै गरी
अब देउपा त अहिले मैले सुनेको भर्खरै, मैले अहिले पनि भने हामीले भोट हालेर जिताएको हो।
तपाईँहरू बार्गेनिङ पोइन्ट गरिराख्नु भएको छ त्यहाँ।
मैले भने देउपा दाइले त हामीलाई भित्र पनि जान दिएन भन्छ देउपाको समर्थक साथीहरू। भर्खरै मैले कुरा गरेको थियो, हामीलाई भित्र पनि जान दिँदैन अहिले त।
तपाईँहरू यताबाट महाधिवेशन कार्यक्रम गरे जस्तो गर्ने तर्साउने, उता देउवालाई बार्गेनिङ गरेर केही कुरो 2 दिन भइसक्यो।
बार्गेनिङ होइन यो, उहाँ यो बार्गेनिङ सार्गेनिङ होइन, उहाँलाई उहाँको इतिहास नमेटियोस्। हाम्रो त्यो नेताहरूको फोटो हेर्नुहोस् त कतिवटा छ त्यहाँ, त्यसमा एउटा फोटो देउपाको नि बटोस् भन्ने हाम्रो चाहना हो, हो कि होइन? तर यो पार्टीलाई गद्दारी गर्दाखेरि मातृका प्रसाद कोइरालाको फोटो पनि हामीले झिकेर पठाइदिएछौँ, फालिदिएछौँ, हो कि होइन? त्यो पनि कोइराला हो नि त।
ए भनेपछि अब तपाईँहरू अब अगाडि बढेर नयाँ नेतृत्व चयन गर्ने भयो।
यो त यो नेतृत्व को हुन्छ थाहा छैन, जसले विशेष महाधिवेशनलाई स्वीकार गर्छ त्यही हाम्रो नेता हो।
महाधिवेशन।
अब त्यो तपाईँहरूले यो भन्दा त पार्टी टुक्रिने भयो, चुनावमा विकल्प हुन्छ,
पार्टी टुक्री कहाँ छ भने पार्टी नेपाली काङ्ग्रेसको त्यहाँ देख्नु भएन, चार तारा त्यहीँ छ, रुख त्यहीँ छ, होइन?
देउवाले कारवाही, अब
कहाँ छ पार्टी अर्को?
देउवाले कारवाही गर्छु भनिसके।
गरेर गरौँ भनौँ न, ऊ सकिनु छ विनाशकाले विपरीत बुद्धि। ल जय नेपाल।
के छ विशेष महाधिवेशनमा आउनुभयो, 2 दिन लम्बिसक्यो, अझै लम्बिने देखिन्छ, घाम तापेर बस्यो। अब नेताहरू उता बार्गेनिङ वार्ता गरिरहेछन् होइन, तपाईँहरू मजाले घाम तापी बसिराख्नु भएको छ होइन?
घाम ताप्ने मात्रै हाम्रो उद्देश्य होइन।
के उद्देश्य हो तपाईँहरूको?
हाम्रो उद्देश्य होइन, हाम्रो परिवर्तनको खोजीमा लागिरहेछौँ हामी।
के परिवर्तन गर्नुहुन्छ? देउवाले तपाईँहरूका मागको छेउटुप्पा केहीला
देउवाको कुरै नचल्नुहोस्, देउवा अल्पमतमा परिसक्नुभयो। यो महाधिवेशनले चाहिँ नि उहाँलाई पार्टी मलाई कारवाही ताकत छैन, उहाँसँग ताकतै छैन।
तपाईँलाई कारबाहीको डन्डा हान्न, तपाईँहरूलाई कारबाही गर्छु भनिराख्नु भएको छ, यता अल्पमतको कुरा गर्नु, बहुमतको कुरा गर्नुहुन्छ फेरि तपाईँ।
काल उहाँले हामीलाई कारवाही गर्न सक्ने ताकतै छैन, किनभने हामीसँग बहुमत भइसक्यो, 66% हामीसँग छ। अब चाहिँ अल्पमतले कारवाही गर्नुहुन्छ,
यति ठुलो पार्टी तपाईँहरू गगन विश्व प्रकाश लगायतका नेतालाई उचालेर किन पार्टी फुटाउन लागिरहनु भएको छ तपाईँ?
उचालेको होइन, परिस्थिति उचाल्ने कुरा हो, हामीले उचालेको होइन।
तपाईँहरू सात भाइ र संस्थापन पक्षले तपाईँहरूलाई पार्टी फुटाउन लागि आरोप लगाइरहेछन्,
त्यो त उहाँले फुटाउनु भएर अरे स्याल के हुन्छ, मरिमेला गराउँछ क्या स्याल? जेठान छिर्मेला किन उठ्छ, मरिमेला उठ्छ कि मर्न खोजेको उनीहरू।
काङ्ग्रेस फुटाउने भए तपाईँहरूले उचाल्नुभयो भनिरहेछन्,
त्यो त गलत बोल्यो उनले, त्यो कुरा गलत बोल्यो उनले।
सात भाइले भनिरहेछन् पार्टी फुटाउने ग्याङ।
उनी केबाट चले, उनी केबाट चले भन्दा विधानबाट चले। उनी विधान विपरीत गइसकेपछि विधान उसमा हामी छैनौँ विधानमा त।
अनि तपाईँहरूलाई किन चाहियो चाहिँ? अब चाँडै चुनाव आउँदैछ, चुनावमा लाग्नुको साटो, अब तपाईँको नियमित महाधिवेशन हुँदैछ त्यता जानुको साटो, विशेष विशेष भनेर तपाईँहरू किन उफ्रिराख्नु भएको छ?
महाधिवेशन सुन्नुहोस्, महाधिवेशनको कुरा उठाउनुभयो तपाईँले।
पार्टी फुटाउने रहर हो?
पुस 16 गतेबाट चाहिँ महाधिवेशनको चाहिँ तालिका सार्वजनिक भइसकेको थियो, किन गर्नुभयो? कसले रोक्यो उहाँलाई? आज एउटा निर्णय, भोलि अर्को निर्णय हुन्छ पार्टीमा। उहाँले त 16 गतेबाट त तोकिसक्नु भएको थियो त। त्यो तोकिसकेपछि विशेष परिस्थिति जन्मियो भनेर 16 गते पनि नगरिकन उहाँले वैशाखमा पुर्याउनु भयो। त्यो अधिकार छ उहाँलाई? को त्यो उहाँहरू विधानमा चल्न सक्ने अधिकार छ उहाँसँग? उहाँ कुनबाट चल्नुहुन्छ? उहाँको घरको दैलाबाट, उहाँको त्यो घरको पिँढीको गुन्द्रीबाट चल्ने हो, विधानबाट चल्ने हो?
तपाईँहरूले भनेर हुन्छ त? बहुमत केन्द्रीय सदस्य लिएर सात भाइ र पार्टी सभापति बसिराख्नु भएको छ, तपाईँ 20-25 जना जम्मा केन्द्रीय सदस्य छन् के?
कसले हामीले भन्ने हो? तपाईँ एउटा हेर्नुहोस्, पार्टी सभापति हिजोको विधानमा थियो, हिजो थियो, त्यसको पदावधि सिद्धियो। सुन्नुहोस्, शेरबहादुरजीलाई पार्टी सभापति हुने अधिकार अब छैन, किन शेरको अवधि नै सिद्धिसक्यो।
तर रिमोट त उहाँकै हातमा छ।
महाधिवेशन गर्नु पर्दैन, यिनको बाउको सम्पत्ति हो पार्टी हो। तपाईँ त्यही सम्झिनुहुन्छ, हामी सोध्नु यस्तो क्वेसन।
होइन होइन, तपाईँहरू अनि वार्तामा गइराख्नु भएको छ त।
हाम्रो यहाँ धेरै मान्छे मरेको छ नेपाली कांग्रेस पार्टी, हजारौँ मान्छे शहीद भएको छ नेपाली काङ्ग्रेस पार्टीमा।
तपाईँ किन यो चाहिँ महाधिवेशन लम्ब्याएर किन बार्गेनिङ पोइन्ट बनाउने?
लम्बेकै होइन, उहाँहरूले तपाईँले आउनुहुन्छ कि आउनुहोस्, तपाईँलाई सम्मान गर्छ, इज्जत साथ भन्नुहोस्, खानुहोस् भनेर भने हामीले।
तपाईँहरू आफ्नो गतिविधि गर्दा भइगयो नि, किन छलफलमा जाने?
तर बोल्नै चाहनुहुन्न,
तपाईँहरूलाई कसले रोक्यो? यो निर्वाचन कार्यतालिका मनोनयन दर्ता भयो,
रोकेका छैन। हाम्रो चलिरहेछ, हाम्रो कुरा चलिरहेछ। आज फाइनल हुन्छ वार्तामा चाहिँ हामी आउँछौँ, हामी पनि मिल्नुहोस्, पार्टी नफुट्नुहोस्। हामीले पार्टी फुटायो, पार्टी त उहाँले फुटाउने, हामीले होइन, हामीले होइन।
यता काम गरे जस्तो गर्ने, उता रोके जस्तो गर्ने,
प्लिज,
निर्वाचन कार्यक्रम एकदम रूपमा चलिराखेको छ नि त, प्रक्रिया चलिराखेको छ।
चलिरहेछ हाम्रो, निरन्तर गइरहेछ। एक होइन होइन, चला जस्तै होइन भने तपाईँ उल्टो नसोध्नु साथी।
यता चला जस्तो गर्ने, उता बार्गेनिङ गर्ने, त्यही भनिरहेको छन् साथ भाइले।
होइन, सात भाइ त मान्छे होइन, पशु हुन्।
हो
सात भाइ त पशु हुन्, घाँस खाने पशु हुन्, अन्न खाने मान्छे त्यस्तो गर्छ?
हो।
सात भाइ भनेको हाम्रो, सुन्नु एक मिनट, यो टुङ्ग्याम म हाम्रो सात भाइको कुरा तपाईँले निकाल्नुभयो नि, हाम्रो जमानामा हाम्रो बाबुबाजे पालामा सात भाइको छोराछोरीलाई छोरी दिनु हुँदैन, यिनीहरू जात भागको मान्छे होइनन्, यी के अरे हामी चाहिँ भात भए मान्छे दिँदैनौँ भन्ने चलन थियो।
अब तपाईँहरू के साँच्ची के नयाँ नेतृत्व ल्याउनुहुन्छ? त्यो
अहिले ती सात भाइ त्यस्तै त्यस्तै थरीको मान्छे हो, जात फ्याँकिसके यिनले।
भने यी सात भाइले काङ्ग्रेस बिगारे,
यिनको बाबु सम्पत्ति सधैँ 20 वर्षमै खाने, 25 वर्षमै खाने,
यी सात भाइले बिगारिदिए काङ्ग्रेस।
बिगारेको त यसै बिगारे, तर शेरबहादुरजी त्यहीँ घुम्नु, हामी शेरबहादुरजीको माया थियो, तर त्यही चाहिँ गलत मान्छे लिनुभयो भनेर हामी त्यसको विरोधमा लाग्यो।
हो।
अझै लाग्छ हामी रुखमा मात्रै भोट हाल्नुपर्छ जरुरी छैन हामीलाई, छैन नि, छान्ने त हामीले हो नि। गलत काम गर्नु भने गलत काम गर्ने मान्छेले नेतृत्व हामी लैजाँदैन।
तपाईँहरूमा त्यो दम हिम्मत छ? नयाँ नेतृत्व विधि परिवर्तन गर्ने हिम्मत छ?
एकदमै छ, एकदमै छ, एकदम छ, एकदम। यसमा तपाईँ विश्वस्त रहनुहोस्।
निर्वाचन आयोगले केन्द्रीय समितिलाई मात्र चिन्छु भनेको छ, तपाईँहरू त कारवाही खाएर जानुहुने भयो।
त्यो कानुनका कुरा पछिको कुरा हामी कानुनको कुरामा जाँदैन, हामी कानुनमा मुद्दा जान्छौँ बा उहाँहरू जानुहुन्छ।
के को नेतृत्व परिवर्तन? कारवाही खाने। अब देउवा पक्षले भनिसक्यो उहाँलाई कारवाही गर्छौँ हामीहरू भनिसक्यो,
त्यो ताकतै छैन कारवाही सक्ने उहाँसँग, त्यो म्यान्डेटै छैन उहाँलाई।
कारवाही गर्छ के नयाँ नेतृत्व भनेर गाउँबाट आउनुभयो यो चिसो मौसममा, होइन?
हामीले म्यान्डेट त हामीसँग छ बाबा, 64 वर्ष हामीसँग छ। हामी म्यान्डेट हो, हामीले गर्छौँ कारवाही, उनलाई हामीले गर्छौँ कारवाही, उहाँले हो कारवाही गर्ने हामीलाई।
अनि किन ढिला भइरहेछ त? किन के
ढिला त भइहाल्छ, सकेसम्म आउनुहोस् न, वार्ता गरौँ, आउनुहोस् भने हो।
यही भएर त बार्गेनिङ पोइन्ट बनाउनु भयो।
आउनु भएन भने त हामी त गोलतिहार भरिदिइहाल्छ भने बाबा, त्यो अधिकार त हाम्रो छँदैछ त।
यो हलले नयाँ नेतृत्व र अन्त्यमा यो हलले नयाँ नेतृत्व र तपाईँहरू के के नीति परिवर्तन गर्न सक्नुहुन्छ?
हामी त अहिले जेनजीले जुन कुरा उठायो नि, जुन कुरा उठायो, दुईवटा माग उठायो नि, सुशासन भ्रष्टाचार मध्ये, हामी त्यसको समर्थनमा छौँ, त्यही नीति पनि हामी पास गर्छौँ। त्यही अहिले युगले के खोजिएको छ भने तपाईँहरू त जेनेरेसनलाई खोजिएको छ त, हामी जस्तो बुढालाई खोज्छ अहिले मान्छेले। त्यो कुरा दिदी
कहाँ जेनजीले अनि तपाईँहरूलाई सपोर्ट गरे त तपाईँहरूलाई?
कसलाई जेनजीको मागको कुरा गरे हामीले, हामीलाई खोजोस् नखोजोस् त्यो अर्को कुरा हो, त्यसको मागको हामी पूर्ण समर्थन गर्छौँ। दुईवटा कुरामा।
अरू नेतृत्वमा के छ तपाईँको राय? को हुन्छ पार्टी सभापति?
यो कुरा सोध्ने कुरा श्रीमान, यो कुरा सोध्ने कुरा हो।
उम्मेदवारै छैन, को हुन्छ?
अहिले के खोजिया छ?
को हुन्छ भन्नु न।
अहिलेको युगले के खोजिया छ? को खोजिया छ? युवा खोजिया छ। हामी जस्तो दान धरे मान्छे खोजिया छ।
हो, को?
तपाईँले पनि देख्नुहुन्छ, गगन होला, अर्को युवा कोही होला, गगनजी होलान्, अर्कै होलान्, तर युवा खोजिया छ।
गगन विश्व।
यसरी मान्नुहोस्।
नेतृत्व पनि युवा आउने भयो।
हाम्रो यो हलले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्ने हुन्छ र हामी गर्छौँ।
तपाईँले स्वीकार्नुभयो। अब उता मेन पार्टी
उताको त कुरै नगर्नुहोस्, केही गनाएका मान्छे कुरा गरेर हुन्छ हामीसँग। ती त गनाएका मान्छे,
वार्ता गर्न त्यहाँ गइरहेका छन् त तपाईँका नेता पनि।
गनाएका पात्र श्रीमान नखोज्नु त्यो कुरा हामीलाई नजोड्नुहोस् त्यस्तो कुरा। हामी पवित्र मान्छे हो, हामी अपवित्रसँग जाँदैनौँ।
ए
यसरी कुरा बुझ्नु पर्छ।
हस्, धन्यवाद।
जय नेपाल।